सम्माननीय सभामुख महोदय, यो विधेयकको अगाडि मदन भण्डारीको नाम जोडिएको छ। मदन भण्डारी हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता हुनुहुन्थ्यो, तर आज जनताको प्रिय नेता हुनुहुन्छ र सधैँभरि रहिरहनुहुनेछ। मदन भण्डारीको योगदानलाई चिरस्थायी बनाउने सरकारको सोचलाई स्वागत गर्दछु र मधेसी, दलित, जनजाति लगायत अन्य समुदायको नेताहरूको नाम पनि यसै गरिकन उदारतापूर्वक आउँछ भन्ने विश्वास पनि गर्छु। र कुनै बेला गिरिजाप्रसाद र सुशील कोइरालाको नामसँग जोडिएको संस्थाहरूप्रतिको जुन अनुदारता देखाइएको थियो, ती घटनाहरू दोहोरिन्न भन्ने विश्वास पनि व्यक्त गर्छु। नामसँग अलग गरेर विधेयकमा प्रवेश गर्न चाहन्छु। यो विधेयक ल्याउन मान्य मन्त्रीजीले यति हतारो किन गर्नुभयो? सङ्घीय नेपालमा सङ्घलाई केन्द्रीय विश्वविद्यालय, प्रदेशलाई प्रादेशिक विश्वविद्यालयको जिम्मेवारी दिइसके पछाडि पहिला केन्द्रीय विश्वविद्यालय भनेको के हो, प्रादेशिक विश्वविद्यालय भनेको के हो, त्यसको टुङ्गो लगाउनुपर्छ। उच्च शिक्षालाई सहज बनाउने, गुणस्तरीय बनाउने र निःशुल्क बनाउने भनेर हामीले राज्यको नीतिमा भनेका छौँ। के यस्तै प्रकारले सम्भव हुन्छ? के सरकारले मात्र विश्वविद्यालय चलाउने वा मुनाफा रहित ढङ्गबाट गैर सरकारी क्षेत्रबाट पनि विश्वविद्यालय चलाउन दिने हो? यस्ता थुप्रै विषयहरू तय गर्नुपर्नेछ। सायद यसकै लागि मान्य मन्त्रीज्यूको अध्यक्षतामा उच्च शिक्षा आयोग बनेको होला सुझाव दिनका निम्ति। त्यो प्रतिवेदन कहाँ गयो? त्यो प्रतिवेदनलाई सार्वजनिक गर्ने हिम्मत किन गरिएको छैन? प्रतिवेदन सार्वजनिक नभए तापनि कम्तीमा मान्य मन्त्रीज्यूको अध्यक्षतामा बनेको प्रतिवेदन लागू गर्ने जिम्मेवारी मन्त्रीज्यूको हो कि होइन? यो समितिमा बसेका कतिपय सदस्यहरूको अन्तर्वार्तामा हामीले पढ्यौँ कि विश्वविद्यालयको पदाधिकारीको चयन बोर्ड अफ ट्रस्टिजबाट हुनुपर्छ। म सवाल जवाफ गर्नु उभिएको होइन मन्त्रीज्यू, म अनुरोध गर्नु उभिएको छु। हाम्रो विश्वविद्यालयलाई हामीले दयनीय बनाएका छौँ, यो जिम्मेवारी हाम्रो पनि हो। हामीले यसलाई बर्बाद बनाएका छौँ, यसलाई सुधारौँ। अब भागभण्डालाई बन्द गरौँ, छनौटको तरिका बदलौँ, विश्वविद्यालयलाई पार्टीको भागभण्डाको छाया नबनाऊ, अखडा नबनाऊ। यो सन्दर्भमा त यो त झन् बिग्रेर आएको छ। संरक्षक समिति बनिएको छ। मदन भण्डारी फाउन्डेसनको दुईजना बस्ने, मदन भण्डारी फाउन्डेसनलाई यसलाई परिभाषित गर्दैन। त्यसो भए मैले बुझेको मदन भण्डारी फाउन्डेसन भनेको नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व नेताहरूले चलाउनु भएको फाउन्डेसन हो। यस्तो फाउन्डेसन जीपी कोइरालाको नाममा छ, महेन्द्र निधिको नाममा छ। यसको अर्थ फाउन्डेसनको दुईजना व्यक्ति बस्ने भन्नुको सट्टा पूर्व एमालेको दुईजना बस्ने भन्ने हुन्छ। भोलि हाम्रो सरकार आउने, अनि हामीले अब महेन्द्र निधि फाउन्डेसनलाई कलेज बनाउने, जीपी कोइराला फाउन्डेसनलाई कलेज बनाउने, यसले त झन् प्रत्येक नेताको नाममा खुलिएको फाउन्डेसनलाई सरकारको सम्पत्तिमा विश्वविद्यालय बनाउनका निम्ति बाटो खोलिदियो। अब भएकोलाई सुधारौँ भनेको त, बिग्रेकोलाई सुधारौँ भनेको त हामी त झन् बिगार्ने बाटोतर्फ लाग्यो। त्यसैले मान्य मन्त्रीज्यू, यसलाई रोकौँ। म आग्रह गर्न चाहन्छु, विनीत भएर निवेदन गर्न चाहन्छु, उच्च शिक्षाको समग्र नीति बनाऊँ, यसले मार्गदर्शन निर्देशन गर्छ। हिजो भएको गल्ती नदोहोऱ्याउँ, सुधारौँ। यो विधेयकले त हिजो भएको गल्तीभन्दा अझै पछाडि हामीलाई लिएर जान्छ, ओह्रालोतर्फ लिएर जान्छ। म यो विधेयकलाई रोक्नका निम्ति मान्य मन्त्रीजीलाई अहिले आग्रह गर्न चाहन्छु। धन्यवाद।